सभाध्यक्ष नुवाकोट जिल्ला सभाका युवा नेत्री प्रतीक्षा तामाङ,
हो, त्यो चाहिँ अब
साथै यस कार्यक्रमका प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य काशीमा तामाङज्यू, साथै विदुर नगरपालिकाका अध्यक्ष चक्र तामाङज्यू, साथै विदुर नगरपालिका वार्ड नम्बर 13 का अध्यक्ष खमन बहादुर तामाङज्यू, साथै विदुर नगरपालिका 13 कै सचिव सोमबहादुर तामाङज्यू, साथै यहाँ उपस्थित हुनुभएका आमा बुबा, दिदीबहिनी, दाजुभाइ सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन नुवाकोट जिल्ला सभाका तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। जय मंगोल।
जय मंगोल। ठाडो गर्नु पनि के गर्न आएन।
हामी
गर्नुपर्छ नि सबैले।
गाउँ बस्तीमा जाँदै गर्दा हामी चाहिँ हाम्रो अभियान चाहिँ गाउँ गाउँ जाउँ मूलवासी जगाउँ भन्ने अभियानका साथ हामी यसरी कार्यक्रमहरू गर्दै हिँडिरहेको हुँदा हामी चाहिँ नयाँ कुनै पनि नयाँ दल होइन, हामी चाहिँ स्थापना भएर पनि 33औं वर्ष जन्मोत्सव मनाइसकेका छौँ हामीले चाहिँ। त्यसैले हामी चाहिँ मंगोल वर्णका मान्छे, मंगोल समुदायका मान्छे पनि अब अगाडि बढ्नुपर्छ। मंगोल समुदायका मान्छे पनि हरेक स्तरमा अगाडि बढ्नुपर्छ, जस्तै राजनीतिकमा पनि अगाडि बढ्नुपर्छ। किनभने हामी हरेक बन्द ढोकाहरू खोल्ने चाबी चाहिँ एउटा राजनीतिक दल रहेछ। त्यसै कारणले हामी चाहिँ हाम्रो समुदायहरू पनि अगाडि बढ्नुपर्छ हरेक कुरामा। जस्तै हामी अब पहिल्यै युगौँदेखि त पछि पर्दै आएको भनिरहेको छ, पछि किन पर्यो भन्दाखेरि चाहिँ हामी चाहिँ अब हाम्रो मान्छे पनि राजनीतिक स्तरमा, शैक्षिक स्तरमा हरेकमा चाहिँ हाम्रो मान्छे अगाडि बढ्नु पर्यो। किन पर्यो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अधिकारहरू चाहिँ हाम्रो हितमा छैन। जस्तै देशकै मूल कानुनमा पनि हाम्रै समुदायहरूले तरकारीकै रूपमा खाइरहेको, अब यतातिर अब तरकारी रूपमा प्रयोग गर्छ गर्दैन त्यो थाहा भएन, तर प्राय ठाउँमा तामाङ समुदायका मान्छेहरूले चाहिँ गाई गोरुलाई चाहिँ अब पहिला पहिला त मरेर खाने गरिन्थ्यो भने अहिले आजकल चाहिँ तरकारीको रूपमा प्रयोग गरिन्छ। त्यस्तै प्रयोग गर्ने बेलामा पनि हाम्रो समुदायलाई चाहिँ पुर्खौँदेखि खाइरहेको त्यो तरकारीको रूपमा खाइरहेको त्यो गाईलाई पनि यहाँ संविधानमा चाहिँ राष्ट्रिय जनावर, विवादित जनावरलाई नै राष्ट्रिय जनावर राखिदिएर हाम्रो दाजुभाइहरू चाहिँ हरेक नेपालकै सम्पूर्ण दाजुभाइहरू चाहिँ कारागारमा कोचिरहेका छ। हाम्रो समुदायहरू चाहिँ हाम्रो समुदायले अब पुर्खौँदेखि खाइरहेको तरकारी, त्यो तरकारीकै खाएकै भरमा चाहिँ हाम्रो मान्छेहरू जेलमा कोचिन्छ भने हाम्रो समुदाय कहिले विकास हुने, कहिले सचेत हुने? त्यही भएर हाम्रो लागि, हाम्रो मंगोल समुदायको लागि अगाडि बढ्नको निम्ति हरेक सेक्टरमा, हरेक कार्यालयहरूमा चाहिँ जस्तै कानुनै निर्माण गर्ने ठाउँमा पनि हाम्रो मान्छे पुग्नु पर्यो। कानुन निर्माण गर्दाखेरि चाहिँ हाम्रै हितमा पनि हुनुपर्छ। जस्तै अहिले हाम्रो हितमा नभएको कारण चाहिँ हाम्रै मानिसहरूको पनि अब त्यहाँसम्म पुग्न नसक्नु हो। अब त्यहाँसम्म पुग्नको लागि हामीले के गर्ने? अब हामी पनि हरेक कुरामा शैक्षिक क्षेत्रमा पनि अगाडि बढ्नुपर्छ। नानीहरूले, नानी बाबुहरू पनि हरेक बालबालिकाले, हाम्रो समुदायको बालबालिकाहरूले पनि पढाउनुपर्छ, बुझाउनुपर्छ। बालविवाहहरू गर्न लाउनु हुँदैन। जस्तै हाम्रो शैक्षिक स्तरमा अलि राम्रो भयो भने हाम्रो मान्छेहरू पनि कानुन निर्माण गर्ने तहसम्म पुर्याउनुपर्छ। जस्तै देशको मूल कानुन नै संविधान भनिन्छ। जस्तै संविधानमा हाम्रो हक हित नै छैन। जस्तै अब हाम्रै अधिकार, त्यो त अब आफ्नै अधिकारभित्र पर्नेमा पनि राष्ट्रिय जनावरका लागि जस्तै फेरि मैले यसरी भनिराख्दा अब टोल टोलमा अब गाउँ गाउँ घरमा चाहिँ काटेरै खानुपर्छ भन्ने चाहिँ होइन। खानेले चाहिँ खान पाउनुपर्छ तरकारीको रूपमा, पूजा गर्नेले चाहिँ पूजा गर्नुपर्छ। किनभने हाम्रो देश धर्मनिरपेक्ष भइसकेको देश हो। अब धर्मावलम्बीहरूले चाहिँ अब पूजा गर्नेले पूजा गर्नुपर्छ र तरकारीको रूपमा खानेले चाहिँ तरकारीको रूपमा खान पाउनुपर्छ। जस्तै हाम्रो मान्छेहरू पनि हरेक कुरामा सचेत हुनुपर्छ, शैक्षिक स्तरमा, राजनीतिक स्तरमा। अहिले यो मङ्गोलकै कुरा गरिरहँदा पनि हाम्रो मान्छेहरू अब एबिसी पार्टीहरूमा सबै ब्रान्च भएर किताकाट गरेर गइराख्दाखेरि चाहिँ हामी कहिले एकता हुन सकेन। हामी एकता भयो भने हाम्रो अधिकार, हाम्रो हक हित आफ्नै हकमा हुन्छ, आफूले लेख्न सकिन्छ। त्यही भएर हाम्रो मङ्गोल समुदायहरू पनि अब चाहिँ हाम्रो मूल साझा घरमा संस्थापक प्रेसिडेन्ट डाक्टर गोपालज्यूले खोलिदिनु भएका मंगोल नेसनल अर्गनाइजेसन साझा घरमा बसेर हाम्रै निम्ति, तपाईँ हाम्रै निम्ति हितका काम गर्ने निमित्त हामीहरू अहिले नजिकै आउँदै गरेको चुनावमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा चाहिँ तपाईँ हामीले
ए ल आउनु बस्नुहोस्।
भोट गरिदिनु हुनु भन्ने अनुरोध गर्दछु। किनभने हामी पनि हरेक स्तरमा यो अहिले हाम्रो स्थानीय तहमा झन् मेन गरी हरेक समस्याहरू आइरहेको छ। त्यसै कारणले हामी आफ्नो गाउँ आफै बनाऊ भनेर गाउँ गाउँ जाउँ मूलवासी बिउँ जाउँ भन्ने नाराका साथै हामी चाहिँ अब हाम्रो मङ्गोल समुदायहरू पनि अगाडि बढ्नु पर्यो। अघि नै एकजना बाजेले भन्नुभएको छ हाम्रो यस्तो पाखामा केही विकास छैन भनिरहनु भएको छ। अब आफ्नो तरिकाले कति सहयोग गर्न सकिन्छ आफ्नो गाउँ आफै बनाउने। जस्तै अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई अब त्यस्तो अब हामी जितायो भने हाम्रो घर आफै बनाउने त हो। त्यही भएर सचेत भएर राजनीतिक स्तरमा पनि हामी सचेत भएर चाहिँ हामी चाहिँ अब के अरे घामको बदलामा के अरे घामको उसमा चाहिँ विकल्पमा चाहिँ रुख नभएर रुखको विकल्पमा चाहिँ हालो नभएर हाम्रो चाहिँ आफ्नो घर खोज्नु पर्यो। मेन हाम्रो उस अस्तित्व बचाउनको निमित्त, हाम्रो हक अधिकारको निमित्त चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा हामी चाहिँ हाम्रो घर बुझेर हाम्रो साझा घर चाहिँ यही हो भनेर बुझेर चाहिँ हामीले चुनावमा चाहिँ 5 वर्षसम्मको लागि एकचोटि मङ्गोललाई पनि हामीले जिताइदिनु हुन अनुरोध गर्दछु। हाम्रो मूलवासीहरू हरेक कुरामा पछि परिरहेको छ। हामी पनि चुक्नु भएन, हामी पनि हरेक सेक्टरमा अगाडि बढ्नुपर्छ। हरेक क्रियाकलापहरूमा, जस्तै शैक्षिक स्तरमा भयो, राजनीतिक स्तरमा भयो। जस्तै हाम्रो गाउँ हामी आफै बनाउने हो, हाम्रो देश हामी आफै बनाउने हो। अब फेरि भन्दै गर्दा यो मंगोल नेसनल अर्गनाइजेसन पनि चुनावकै बेलामा आएर त यसरी माइक समातेर बोलिरहेको छैन, अरू बेला आउने होइन, त्यस्तो होइन। हाम्रो चाहिँ देशैभरि अभियानकै साथ हामी हिँडिरहेको छ। हामी चाहिँ चुनावको बेलामा मात्र होइन, हामी अरू बेला नै हिँडिरहेकै हो। फेरि हामीले पहिला पहिला जसलाई दिए पनि उही त हो, जुन जोगी आए पनि कानै चिर्ने भन्छ। तर हामीले हाम्रो लागि कहिले दुःख गरेन, सधैँ अर्काको लागि मात्रै दुःख गर्यो। माथि त पुऱ्यायो, हाम्रै भोटले पुऱ्यायो, तर पनि हाम्रो मान्छेका पुगेन, हाम्रो घरकोमा पुगेन। त्यही कारणले चाहिँ अब आउने चुनावमा चाहिँ
नम्बर नि ठिकै जुने नम्बर पनि ठिकै। त्यो सोम सोमे राख्दैन।
सम्पूर्ण मङ्गोलवासी मूलवासी आमा बुबा दिदीबहिनीहरूले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा चाहिँ भोट हालिदिन अनुरोध गर्दछु। यति भन्दै फेरि फेरि पनि तपाईँहरूको घर आँगनमा भेट्ने बाचा गर्दै यस बेलासम्म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा दिदीबहिनी दाजुभाइहरूलाई धन्यवाद दिँदै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद। जय मङ्गोल।